हेलो, गुड मर्निङ अनि दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानिसहरूलाई। आज भने वैशाख महिनाको 9 गते रहेको छ र आज चाहिँ हामीले श्रम गरिरहेका छौँ स्वस्तिका चोकको तल्लोपट्टि धरान उपमहानगरपालिका वडा नम्बर 10 पर्दछ भने यो साइडमा रहेको छ हाम्रो यो स्वस्तिका खानेपानीको ट्याङ्क हो। खानेपानी व्यवस्थापन बोर्डको प्रोपर्टी हो। त्यसको अगाडिपट्टि चाहिँ हामीले आज श्रमदानको माध्यमद्वारा यहाँ ड्रेन बनाउने काम भइरहेको छ। यो चाहिँ 10 नम्बर वडा पर्दछ र यो चाहिँ बाटो फराकिलो बनाउने र ड्रेनलाई फराकिलो बनाउने भनेको कारणले गर्दाखेरि यहाँ सबैले आफ्नो कम्पाउन्डहरू सारिसक्नु भएको छ पहिले नै र त्यसै मुताबिक खानेपानी व्यवस्थापन बोर्डको यो प्रोपर्टीमा पनि फेन्सहरू सारिसकेको अवस्था भने अब यहाँ ड्रेन चाहिँ श्रमदानको माध्यमद्वारा बन्दै गरेको अवस्था छ। यति तपाईँहरूलाई मैले बताएँ र अबको आजको के कस्तो छ तपाईँहरूलाई हल्का फुल्का म देखाउँदै जानेछु। महानुभावजीहरू, हामी आज बिहानैदेखि बेलुकासम्म नै काम गर्छौँ सम्भवतः। यहाँनिर के कति सकिन्छ हेरौँ। हाम्रो खानेपानीको ट्र्याक्टर हो। खानेपानीको ट्र्याक्टरले चाहिँ माथि हाम्रो यहाँको एक्सेस भएको माटोलाई बाहिर लगिरहेको छ, माथि स्टोर गरिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो जेसिबीले यसलाई लोड गर्नेछ, त्यस पछाडि भने ओहो, हाम्रो साथीहरूले चाहिँ फिनिसिङ हान्दै हो, फिनिसिङ हान्दै रहेछ साथीहरू, पसिना। जो साथीहरू अब बाबै लागेपछि त कहाँ आँखा देख्दैन, कान सुन्दैन, दिएपछि देख्का देख्यो। मर्दन त्यस्तै, अम्बरजी त्यस्तै, अनि हाम्रो साथीहरू लागेपछि त आँखा चिम्लेर लागेपछि त सिधै नै हाल्छ।
मर्दन दाइ खतरा हो नि त टिममा, खतरा टिम हो नि त, हो नि।
खतरा टिम होइन त बहिनी, जस मर्दन पनि आँखा चिम्लेर लागेपछि
पेट चाहिँ अलिक घटाउनु पर्यो यत्रो काम गरेर।
पेट त घटेको नि, पहिले त जलगैँडा जस्तै थियो।
तपाईँलाई बुक ल्याइदिइरहेको छु नि, उसले साइन गरेर म तपाईँ नाम लेखिदिइरहेको छु महावीर पुन।
मेरो ल्याउनु भयो।
हाम्रो किराँत राई याका सुनसरी अध्यक्ष रमेश सर पनि तानिराख्नु भएको छ। ए राजेन्द्र सर, रमेश सर भन्छु, राजेन्द्र सर। हाम्रो पिबी दाई पनि दिएका दिएकै हुनुहुन्छ है बिहानैदेखि। हो, भाइले चाहिँ यहाँनिर यो ब्लक हुन्छ भनेर पुरै खाली खुट्टाले नै दनक दिइरहेछ। ल ढल पुरै सिसाहरू होला है भाइ, सिसाहरू होला है।
सिसा हुन्छ क्या ओइ खान्छ हेर ऊ सिसा ऊ त्यहाँ
जुत्ता लगाएको भए चाहिँ हुन्थ्यो,
उयो सक्स निकालेर यो जुत्ता लाउँदा यसले सेभ हुन्छ प्लिज, भरे टिटनास हुन्छ क्या, हेलचेक्रे नगर। यहाँ त पुरै सिसा हो नि त।
भरे सिसा रहेछ,
त्यो जुत्ता ए सक्स निकाल अनि त्यो लगाउ न।
सिसाहरू पुरै छ। ल त्यो चाहिँ गरौँ।
बिचरा यसो अहिले फेरि अघि ऊ हेर त ऊ सिसा उठ। यो त के भएको केटा नि, हेर्नु त सिसा त्यहाँ
आमामा ल हेर्नु, हट आमामा यस्तो सिसा छ, फेरि मान्छेले पनि नि यस्तोमा फालिदिन्छ हेर्नु। आमामा
ऊ यो उ गरेर लगाउ क्या।
ल सेफ्टी गरौँ। स्क्वास खाँदै गरेको अवस्था अनि बेल्चा डुङडुङ हान्दै गरेको अवस्था, काम भटाभट भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ मानवजीहरू।
हाम्रो खानेकुराहरू पकाइराख्नु भएको छ। हाम्रो पूर्व दमकबाट आउनुभएको चेलीहरू हुनुहुँदो रहेछ, सहयोग गरिराख्नु भएको छ
तिनटामा दुईटा मात्रै छ।
हाम्रो नानाहरू।
दुईटा छ।
यसरी चाहिँ हाम्रो आजको परिकारहरू पाकिरहेको छ है।
नामै होला यसमा त। तपाईँले दिएको कुकरमा सबै नाम छ त्यसमा त।
ल भेजिटेबलहरू काट्ने काम भइरहेको छ।
यस्तो बिराहरूको 12वटा हो नि त।
यो चाहिँ हाम्रो स्वस्तिका ट्याङ्कभित्र खानेकुराहरूको पकाइराख्नु भएको छ है। हामी चाहिँ अब चाहिँ यहाँ भने हामी अब ढलाइको लागि चाहिँ तयारी हुँदैछौँ, सेटअपहरू गर्दैछौँ। यहाँनिर हामी भट्टाभट गरिरहेका छौँ। माथिल्लो पोर्सन सकिन लागेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी। र चाहिँ अब एक हन्डी जति लाग्छ त्यहाँ माथिल्लो पोर्सनमा, त्यस पछाडि उभेको सोलिङ पनि त्यतातिर निकै हुँदै गइरहेको छ। काम तीव्र गतिमा एकदम रफ्तारमा भइरहेको छ। यसरी चाहिँ रुखको ठुलो जरा कोट्याउने काम पनि यताबाट भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। युद्ध स्तरमा भइरहेको छ काम। यत्रो रुखको जरा चाहिँ ढल्दैन हौ एक्लै। ओह, हाम्रो काम माथि ढलाइ हुँदै त्यति आइसकेको छ भने यहाँ बिचमा अलिकति हाम्रो पाइपिङको कामहरू बाँकी रहेका छन्। र यस पछाडि भने हाम्रो यता यो के अरे सोलिङ पनि भइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। सोलिङ सक्नुका साथै हामीले यहाँबाट निस्केका हाम्रा माटो चाहिँ यहाँबाट उठाइरहेका छौँ र हामीले हाम्रै ठाउँमा लगेर चाहिँ यो माटोलाई स्टोर गरिरहेका छौँ। र अब यो ठाउँमा अलिकति बाँकी छ। र मेन चाहिँ हाम्रो जुन पाइपको ठुल्ठुलो डिआई पाइपहरू छन्, ती डिआई पाइपहरूलाई चाहिँ अलिकति समस्या भएको देखियो। त्यसले चाहिँ समस्या गर्यो, त्यसलाई सार्नका लागि र फिटिङ गर्नका लागि हामीलाई टाइम, तर काम भने एउटा तीव्र गतिमा नै भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ अब यहाँदेखि सरर मिलिसकेको छ, ल हेर्नुहोस् खतरा देखिसकेको छ होइन, यहाँबाट मिलिसकेको छ। पहिलेको हाम्रो ड्रेन यतापट्टि हो भने अहिलेको अब यहाँ बस्नेछ। हाम्रो जति पनि पाइप यहाँ तल एउटा तपाईँले देखिराख्नु भएको छ डिआई पाइप, र यहाँ मुनि एउटा छ होइन, र त्यहाँ पनि एउटा छ। अब यो एउटा तिनवटा भइगयो, यहाँ छ एउटा, यसले चारवटा भइगयो, ऊ त्यहाँ छ एउटा पाँचवटा भइगयो, यहाँ माथि उस त्यहाँ दुईवटा ठुल्ठुलो भलहरू वासिङसँग तिनवटा भइहाल्यो, त्योभन्दा माथितिर पनि छ, ऊ माथि पनि छ। गर्दा यहाँ हाम्रो जम्मा जम्मी 12 अनि त्यो के अरे वासआउटकोसँग 13वटा पाइप चाहिँ यहाँनिर रहेछ। अनि अब यति छ होइन। अब हामीले यो मेसिन जेसिबी यहाँ छ, तर हामीले हातले खनिरहेका थियौँ। हामीले हातले किन खनिरहेको भन्दाखेरि यी यस्ता यस्ता पाइपहरू छन् जताततै, जेसिबीले कडाक्का बनाएर चाहिँ फुटाइदियो भने फेरि यो पाइपहरूलाई जोड्नको लागि त्यो हामीले चाहिँ के भन्छ नि प्लास्टिकको पाइप जस्तो होइन यो पाइपहरू, यसको धेरै चाहिँ प्रोसेसहरू छन्, धेरै प्रक्रिया छन्। त्यो पनि यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूलाई धेरैलाई लागेको हुनसक्छ हातले खनाए खनाइ दुःख गरेर मेसिन चाहिँ यहाँनिर छ भनेर। त्यही हो, सबै कुराहरू मेसिनले मात्रै हरेक ठाउँमा हुन्छ भन्दैन, यसको पनि एउटा चाहिँ अर्थ छ पनि भन्न चाहन्छु। धेरैजनालाई यो प्रश्नले सताएको पनि हुनसक्छ र हामी यसरी गरिरहेका छौँ। हामीले चाहिँ सफा गर्दै अवस्था छ। यहाँ अलिअलि बालुवा पसेको ठाउँमा सफा गर्दै गरेको देख्न सक्नुहुन्छ। यहाँलाई क्लिन पानीले सफा गर्दै गरेका छौँ हामी। काम गर्नेहरू हेर्नुहोस्, आफ्नो आफ्नो काम भइरहेको छ।
ल भाइब्रेट मेसिनले काम गर्न थाल्यो त्यहाँ। ठिक छ, सबैजना यसरी रमाइलो गर्दै चाहिँ नि काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा। लामो भयो, रड छोड्नु, रड छोडिदिनु। महानुभावज्यूहरू, तपाईँलाई थाहा छँदैछ कि यो हिजो बाट चाहिँ हाम्रो यहाँनिर सुरु भएको स्वस्तिका चोकको ठाउँमा ड्रेनको कामहरू भइरहेको छ। त्यही मुताबिक आज पनि हामी बिहान करेक्ट 6 बजेबाट सुरु गरेका हौँ र चाहिँ यहाँ 6 बजेदेखि कन्टिन्यू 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 गर्दै खाना खाइसके पछाडि फेरि पनि गरिरहेका छौँ, अनवरतमा गरिरहेका छौँ। धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ र धेरै ठाउँबाट चाहिँ आइराख्नु भएको छ। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन भने जस्तै साँच्चै न त घामले रोकेको छ न त पानी झरीले रोकेको छ। यसरी हामीले निरन्तरमा काम गरिरहेका छौँ र हिजो बेस ढलाईको काम भएको थियो भने आज रड हालेर पिसिसी माथिको आरसिसी ढलाई हाम्रो भइरहेको छ भने भोलि साइड वालहरू ढलाई हुनेछ। र आज यहाँनिर चाहिँ यो आरसिसी के अरे बेसभन्दा माथिको ढलाईको कामहरू हामी गरिरहेका छौँ र रड बुन्ने काम पनि तीव्र भइरहेको छ। धेरै किसिमका कामहरू गरिरहेका छौँ। यहाँनिर तपाईँले बाटो सफा गर्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर रड बुन्नेदेखि लिएर त्यसै गरी चाहिँ अन्य सेटिङका इन्तजामदेखि लिएर हरेक हरेक कुराहरू गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ निरन्तर रूपमा संसारभरिबाट साथ सहयोग गर्नुहुने र हेर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। किनकि विकास कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा एउटा यसले एउटा नजिर स्थापित गर्दै गएको धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिकाभित्र चलेको श्रमदानको कुरा भए। यी सबै सबै कुराहरू तपाईँहरूले देखिराख्नै भएको छ। त्यहाँनिर अहिले तपाईँले देखिराख्नु भएको छ। यो अहिले लगभग हाम्रो 2:30 हुन लागेको छ। घाम उत्तिकै गाह्रो छ। यो वैशाख महिनाको 10 गते भइरहँदा घाम उत्तिकै गाह्रो लागिरहेको छ। र हाम्रो आदरणीय दाजु यङ्ग प्रसाद लिम्बूज्यूले उहाँ खुट्टामा चोट, गम्भीर चोट लागेको कारणले गर्दा उहाँ चाहिँ बेड रेस्टमा हुनुहुन्छ। यद्यपि उहाँले आज हामीलाई मतलब महीको व्यवस्थापन गर्नुभएको छ र फोन गर्नुभएको थियो र शिवनानालाई पनि फोन गर्नुभएको थियो, मलाई पनि गर्नुभएको थियो। उहाँले महीको व्यवस्थापन गर्नुभएको छ र हामी सबै श्रमदाताहरूले मही खाँदै गरेको अवस्था छ। यति बेला रड चाहिँ हामीले बुनि नसकेको कारणले गर्दा रड यहाँ बिछाउनका लागि अलिकति टाइम भइरहेको बेला श्रमदाताहरू अहिले शीतल तापिराख्नु भएको छ। यदि रड यहाँ पुरापुरी भएको भएदेखि शीतल ताप्ने फुर्सद हुँदै हुँदैन थियो, नहुने नै हो। यद्यपि यसरी मही खाने कार्यक्रम भइरहेको छ। अब मलाई पनि बुनुले मही ल्याइदिन्छ।
मही खाने कार्यक्रम यहाँ मिठो छ, दामी छ।
मही कस्तो छ दाजु?
आज दामी मही जस्तो लाग्यो आज चाहिँ।
यो मही चाहिँ कहाँबाट आएको?
यो मही कहाँ आउनु चाहिँ कहाँबाट आएको हामीले हाम्रै सम्म।
यो मही चाहिँ नि हाम्रो श्रमदाता दाई हुनुहुन्छ नि यङ्ग प्रसाद लिम्बू 5को, उहाँले चाहिँ ल्याउनु भएको।
ए यो उहाँलाई धन्यवाद,
उहाँको अस्ति यस्तो काम गर्दा गर्दै ऊ त्यस्तो ग्राइन्डरले खुट्टा काटेर अहिले बेड रेस्टमा पनि हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिउँ भाइ, धेरै धेरै धन्यवाद।
उहाँलाई हामी धन्यवाद दियौँ होइन दाजु?
यस्तो गरममा यस्तो खाँदाखेरि हाम्रो लागोस् बोलेको पसिनै पसिना भएको मान्छेले बोल्दाखेरि शीघ्र स्वास्थ्य होस् है, फेरि हामीलाई सघाउन आओस् भन्दै नयाँ किसिमको यो मै त अहिलेसम्म आएको थिएन नि, त्यो जुस सुस आउँथ्यो, जुस र मै नै सधैँ आओस् है।
हो त नि, हो त नि। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट। हो, आएको छैन साँच्चै नै।
अब चाहिँ म त्यही भन्नु, जुस चाहिँ खाँटी चलाउँछ।
हो हो, पक्कै पनि, पक्कै पनि। हाम्रो कुन्दन दाजु सबैले चिन्नुहुन्छ।
नानी कस्तो लागेको थियो? म ठिक छ।
यो हाम्रो बेस ढलाइ भइसकेको छ भने अब यो बिचमा चाहिँ हाम्रो बुनेको रड ट्याक्क लाग्नेछ र त्यहाँबाट हाम्रो चाहिँ यो आरसीसी फ्लोर ढलाइ हुनेछ भने साइड वाल भोलि हुनेछ।
त्यो बोतल साह्रो मन पऱ्यो
काम गर्नका लागि सबै श्रमदाताहरू आतुर देखिनुहुन्छ र उहाँहरूले गरिराख्नु भएको छ। न घाम न झरी न बादल, यो एउटा स्पिरिटमा देश निर्माणका लागि, धरान निर्माणका लागि र यो देशमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण दिनका लागि उपस्थित रहनुभएको छ।
मायाले।
सबैप्रति हामी हार्दिक धन्यवाद र नमन। यसरी चाहिँ हाम्रो अब यो रड बुनेको हाल्दैहरू यता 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 तपाईँहरू साइड निस्किनु, साइड निस्किनु, घोच्छ घोच्छ घोच्छ, साइड निस्किनु, साइडै साइड, घोच्छ है घोच्छ है। ल माथि हो, ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै। यसरी चाहिँ हाम्रो भाइब्रेटर दह्रो हान्नु है, भाइब्रेटर दह्रो हान्दैछ कि होइन हौ? हान्दैछ भाइब्रेटर। खतरा खतरा, जनक दिने नै हो। रोड त्यहाँको छ, त्यहाँको छ। यति बेला चाहिँ हामी जो काम गरिरहेको छौँ यहाँनिर यहीँको स्थानीयवासीहरूले चियालुका सम्पूर्ण मानवजीहरूले चाहिँ काम गरेको ठाउँमा खाजा, चिसो लगायतका चिजहरू लिएर आउनुभएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरू वडा नम्बर 10 यही क्षेत्रको हुनुहुन्छ। चियालुका अध्यक्ष लगायतका टिमहरू आउनुभएको छ। उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले अझै धेरै राम्रो गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। यसै गरी गर्नुपर्ने रहेछ भन्ने खालको भावना पनि व्यक्त गरिराख्नु भएको मैले देखिरहेको छु।
यहाँलाई फेरि पनि म के भन्न चाहन्छु भने हामी सबै धरानेले गरेको काम छ तिनीहरूलाई राम्रो ल्याइदेऊ।
काम फटाफट भइरहेको छ हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ भने हाम्रो यो जुन चाहिँ ढलाइको कामहरू सकिएको छ तपाईँले देख्न सक्नुहुन्छ। र अब भने हामी यसलाई भोलि बिहानैदेखि फेरि यो साइड ढलान सुरु गर्नेछौँ। यसरी चाहिँ बनेको यो हाम्रो तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो हिजोको बेस ढलाइ यहाँदेखि पर भित्तासम्म रहेको छ भने आज हाम्रो यो चाहिँ यसरी भित्र चाहिँ हाम्रो यो आरसिसी साइड वाल सके पछाडि 3 फुट हाम्रो यो रहनेछ। 3 फुट भनेको 48 इन्च, 12 दुना 24, 12 त्यहाँ 36, सरी 36 इन्चको चाहिँ हुनेछ। र यसरी तपाईँले देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको यहाँहरूलाई म जानकारी गराउँदछु। र चाहिँ यति बेला हामीले यो माथि र चाहिँ यहाँनिर अब तपाईँलाई भनौँ कि यो जुन यसरी यो देखिएको छ हाम्रो यो चाहिँ भनेको 2 दिनको काम हो। 2 दिनको काम पछाडि यसरी गरिएको छ भने
ल यो सबै आजको लागि यो भोलि बालु
यसरी चाहिँ हाम्रो यो बनिसकेको छ। र हामीले भोलि बिहान सबेरैदेखि काम पक्कै सुरु हुन्छ, मेयर साहबको स्ट्याटस आउनेछ र त्यो मुताबिकको लागि भोलि बिहानको लागि हामीले आजै सिमेन्टहरू पनि बन्दोबस्त गरिसकेका छौँ र बालुवा गिटीहरूको पनि बन्दोबस्त गरिसकेका छौँ, ताकि भोलि बिहान ए टु जेड टाइममा चाहिँ स्ट्यान्ड अप भन्ने बित्तिकै चाहिँ भनेको स्ट्यान्ड बाई हुनुपर्ने अवस्थाहरू छ। सो यो निर्देशनलाई मान्दै हामीले यो के अरे कामहरू गर्नुपर्नेछ महानुभावज्यूहरू। र यति बेला चाहिँ अब 5:35 गरिसकेको छ। यहाँ भने माथि अब सबैजना छुट्ने अवस्था भएको छ र चाहिँ मेयर साहबले जे होस् ढुङ्गा बोक्ने, काम गर्ने अनि काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने एउटा नारा, ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न सिकाउँछु, खुट्टा तान्न होइन पाइप तान्न सिकाउँछु भन्ने जो नाराहरू लगाइराख्नु भएको छ। तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद। आज पनि हाम्रो दिन एकदम कठोर भए पनि एकदमै सक्सेसफुल र रमाइलो भएको छ र भोलि हामी यसलाई यो हाम्रो के अरे कम्प्लिट गर्नेछौँ। तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new videos. तर निकै दिनदेखि म भिडियो बनाउन सकिरहेको छुइनँ, आज आएको छु। धन्यवाद यहाँहरूलाई। Bye bye.